सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वर मेरो मुख भएर हजुर बोल्नुहोस्, किनकि हजुर भन्नुहुन्छ त नडरा, तेरो मुख भएर म बोल्नेछु, तेरो आत्मामा म वास गर्नेछु। कसले भन्नुहुन्छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यसैले आजका कार्यक्रम सञ्चालक हाम्रो म्याम असाध्यै राम्रो ढङ्गबाट कार्यक्रम प्रस्तुत गर्नुभयो, उहाँलाई पनि म हृदयदेखि सम्मान उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर, शाखा लिडरप्रति पनि र जनहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जबसम्म हामीले ईश्वरलाई चिनेका थिएनौँ तबसम्म हामी पीडामा थियौँ। मेरो आवाज सुन्नु भएको छ? पछाडिबाट पनि सुन्नु भएको छ? ईश्वरलाई धन्यवाद। क्लियर सुन्नु भएको छ? ईश्वरलाई धन्यवाद, thank you. पीडामा थियौँ, दलदलमा थियौँ, मनमा शान्ति थिएन, अशान्तिले बास गरेको थियो। शान्ति खोज्नलाई विभिन्न ठाउँमा भौतारिएका थियौँ, तर पनि हामीले शान्ति प्राप्त गरेका थिएनौँ। जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको पितालाई जान्यौँ, त्यो दिनबाट हामीले आनन्द प्राप्त गरेका छौँ, खुसी प्राप्त गरेका छौँ, हाँसो प्राप्त गरेका छौँ, हामी रमाउन पाएका छौँ, हामी डराएका छैनौँ, हामी तर्सिएका छैनौँ। यो सबै कसले गर्नुभयो? एकमात्र हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। अघि हामीले हाम्रो आरुघाटको उपमेयर साहबले भन्नुभयो, कति गहिराईको कुराहरू थिए त्यहाँभित्र, हेर्नुहोस् त, कति सत्य र कति यथार्थभित्र थिए त्यो गवाईभित्र। त्यो गवाईले म काम गर्थेँ, म हिँड्थेँ, तर म भित्र एउटा पीडा थियो। म विभिन्न ठाउँमा पुगेँ, तर पनि त्यो पीडाबाट मैले मुक्त हुन पाएको थिएन। संसारमा कसैले चुइकम खा भन्नुहुन्छ, कसैले कुखुरा खा भन्नुहुन्छ, कसैले बोका खा भन्नुहुन्छ, कसैले यो गर भन्नुहुन्छ, त्यो गर भन्नुहुन्छ, तर संसारमा तिमीमा ईश्वर छ, तिमीमा भरोसा राख, विश्वास गर भन्ने मान्छे कोही पनि पाउने थिएनौँ। तर जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट हामीले हाम्रो साथमा त ईश्वर हुनुहुन्छ, म त ईश्वरको पवित्र मन्दिर हो, म यो पवित्र मन्दिरमा खराब चिज रहनै सक्दैन। जुन दिन मैले रोमी 10 को अङ्गीकार गरेँ, त्यो दिनबाट म पवित्र छु भन्ने अटोमेटिक ह्याप आउँछ। यो कसले गराउनु भयो? सर्वशक्तिमान परमपिता परमेश्वरले। आज उहाँको गवाईबाट म यति धेरै मैले शिक्षा लिएँ नि। आज हरेक ठाउँ ठाउँमा, हरेक गाउँ गाउँमा, हरेक नगर नगरमा, हरेक टोल टोलमा यस्तै समस्याले गाँजिरहेको छ शैतानिक आत्माले। उहाँ जस्तैबाट धेरैले, तपाईँ हामीबाट अब धेरैले धेरैले भन्नुहुनेछ कि सर्वशक्तिमान परमपिता परमेश्वर एक हुनुहुन्छ, जातको हुनुहुन्न, धर्मको हुनुहुन्न, उहाँ सबै दिन दुखी र बोझ दबिएकाहरू ईश्वर हुनुहुन्छ। ईश्वर कसैको होइन, कसैको पेवा होइन भनेर टोल टोलबाट, नगर नगरबाट सबैले चिन्ने दिन आउनेछ। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ नडराउ, त्यत्तिकै भन्नुभएको होइन नि, नडराउ। तर हामी त्रसित भएका थियौँ, हामी डराएका थियौँ, हामी तर्सेका थियौँ, एउटा सेन्सै नभएको मान्छे जस्तो बनेका थियौँ। मान्छेले बनाएको चिजबाट तर्सिन्थ्यौँ हामी। याद छ तपाईँहरूले एउटा कुरा? याद छै छैन? याद छ भने मात्रै हात उठाउनु होला, याद छैन भने हात नउठाउनु होला। मलाई चाहिँ याद छ, तपाईँले गाउँघरमा अथवा पहाडमा अथवा कहीँ मकै रोप्नुभयो भने, धान छर्नुभयो भने एउटा पुत्ला बनाएर त्यहाँ मान्छेको जस्तै कपडा लगाएर बाँसमा ठिङ्ग उभ्याएर राखिन्छ। कस कसले देख्नु भएको छ? एकचोटि हात उठाउनु त। ओ my God, सबैले देख्नु भएको रहेछ, लिडरहरूले पनि देख्नु भएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यो पुत्ला बनाएर हामीले कहिले पनि सोचेनौँ कि त्यो पुत्ला किन बनायो होला। हामीले के भन्यौँ भन्दाखेरि त्यो पुत्ला बनाएको कारण के हो, कसलाई तर्साउन बनेको पुत्ला हो त्यो? त्यो पुत्ला बनाइसकेपछि बारीमा लिएर गएर टक्क राखिन्थ्यो। मैले पनि बनाउँथेँ त्यो पुत्ला, तल डोको राखेर माथि त्यो मकै भुट्ने हाँडीको चाहिँ टाउको बनाएर तल चाहिँ सुरुवाल लगाइदिएर अनि त्यो पुत्लालाई मैले के गर्थेँ, बारीमा मैले धान छरेको छ भने त्यो धान छरेको ठाउँमा त्यो पुत्ला लगेर राखिदिन्थेँ। त्यहाँ को तर्सिन्थ्यो भन्दा जसको सेन्स नै सेन्सलेस थियो, जसको सेन्स थिएन ऊ तर्सिन्थ्यो। त्यो मैले बनाएको पुत्ला हो, त्यो हातले बनाएको पुत्ला हो। त्यस्तै पुत्लादेखि हामी तर्सिरहेका थियौँ। याद छ कि छैन तपाईँहरूलाई? हाम्रोमा पनि सेन्सलेस थियो, त्यही मानिसले बनाएको पुत्लामा हामी तर्सिरहेका थियौँ। कसैले के गरिरहनु भयो, कसैले के गरिरहनु भयो। जसरी त्यो पुत्ला बनाएर बारीमा राख्दा सेन्स नभएका जस्तै चरा होइन समथिङ समथिङ कति कुराहरू अलिअलि तर्सिन्थे, तर उसको टाउकोमा गएर बस्दा पनि उसले केही गर्न सक्थेन। न त्यसले खराब गर्न सक्थ्यो न त्यसले असल गर्न सक्थ्यो। त्यसले खराब गर्न पनि सक्दैन। त्यो चरा त्यो पुत्लाको टाउकोमा गएर बस्दा पनि त्यो पुत्लाले केही गर्न सक्थ्यो? सक्ने थिएन, तर पनि डराएको थियो। हो, हामी त्यस्तै पुत्लादेखि तर्सिरहेका थियौँ। त्यस्तै त्यो पुत्ला देखेर कुन तर्सेको थियो र अहिले मानिसले बनाएको पुत्ला देखेर को तर्सिरहेको थियो? एकचोटि दिमाग, ठन्डा दिमागले सोच्नुहोस्। उसले केही गर्न सक्ने थिएन र केही गर्न सक्दैन, र पनि हामी तर्सिरहेका थियौँ, हामी डराएका थियौँ, हामी आत्तिएका थियौँ। हो, त्यही देखेर सर्वशक्तिमान परमपिता परमेश्वरले एक एक चुनेर ल्याउनु भयो, तिमी नडराऊ। त्यो जसरी तिमीले बारीमा बनाएको पुत्ला देखेर केही सेन्स नभएका चिजहरू तर्सिए होलान्, तर त्यसले केही बिगार्न सक्ने थिएन। त्यसरी नै आज बुद्धिमान मानिसले बनाएको पुत्लामा तिमी किन तर्सिरहेका छौ? ती सेन्सलेस छन्, तीबाट तिमी तर्सिन पर्दैन। तिनले न तिम्रो खराबी गर्न सक्छन्, न तिनले तिम्रो असल गर्न सक्छन्। तिनले केही पनि गर्न सक्दैनन्, किनकि त्यो बारीको पुत्ला र त्यो पुत्ला एउटै हो। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभयो। हामी तर्सिएका थियौँ। त्यसैले म भन्छु, आजबाट तपाईँहरू त्यो बारीमा रगाएको पुत्लाबाट तपाईँहरू तर्सिनुहुन्छ त? तर्सिनुहुन्न, किनकि उसले केही पनि गर्न सक्दैन। हो, त्यसरी सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मानिसले बनाएको पुत्लाबाट तिमी तर्सिन पर्दैन मेरा सन्तान, तिमी डराउनु पर्दैन मेरा सन्तान। तिमीमा ह्याप राख, तिमीमा हिम्मत राख, तिमीमा आँट राख, तिमीमा साहस राख, तिमीमा आनन्द गर, किनकि म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि आज सर्वशक्तिमान परमपिता परमेश्वरले सत्यताको आँखा खोलिदिनु भएको छ। सत्यलाई जानेका छौँ हामीले। हाम्रो सर्वशक्तिमान परमेश्वर पिता यी सूर्य होइन, हाम्रो परमेश्वर पिता आकाश होइन, हाम्रो परमेश्वर पिता पानी होइन, त्यो चिज पृथ्वी होइन, ढुङ्गा होइन, माटो होइन, बोट बिरुवा होइन। हाम्रो परमेश्वर पिताले त ती चिज बनाउनु भएको हो र हामीलाई बनाउनु भयो। हामीलाई बनाउनेवाला ईश्वर हामी तर्सिनै पर्दैन। उहाँले त हामीलाई माया गर्नुहुन्छ, उहाँले त हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले त हामीलाई के त आनन्दित तुल्याउनुहुन्छ। कुनै पनि बा आमाले आफ्नो सन्तानको लागि हरेकले सुख दिने हरेक प्रयास गर्नुहुन्छ। दुःख कष्ट दलदलमा कसैलाई पनि अप्ठ्यारो घाँटी थिच्ने, अप्ठ्यारो पारिदिने, तैँले यस्तो गरिनस् त्यही भएर मैले तेरो खुट्टा भाँचिदिएँ, तैँले यस्तो गरिनस् त्यही भएर तेरो मैले एक्सिडेन्ट गराइदिएँ, तैँले मलाई चाहिँ यसरी पारिनस् त्यही भएर तेरो घरमा फाटो हालिदिएँ, तैँले चाहिँ मलाई यस्तो गरिन त्यही भएर म उसको आङबाट बोलिदिएँ, तैँले चाहिँ मलाई यस्तो चोखो निष्ठा गरिनस् त्यही भएर मैले तँलाई दुःख दिन सुरु गरेँ, तैँले चाहिँ मलाई यस्तो गरिनस् त्यही भएर। मेरो सन्तानले मलाई जति पीडा दिए नि मेरो छोरीको म खुट्टा भाँचेर राख्न सक्छु? छोरी तिमी तिम्रो सुर गर, ल ठिक छ त नि, तिमी आफ्नो बाटो गर, तर तिम्रो नराम्रो कहिल्यै नहोस् है भन्छु, तर म नराम्रो कहिले पनि गर्दिनँ। हो, त्यसरी ती पुत्लाबाट हामी के गरिरहेका थियौँ? तर्सिरहेका थियौँ। त्यसैले आजबाट यो मन बनाउनुहोस्, आजबाट यो सोच राख्नुहोस्, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरबाट हामी तर्सिनु पर्दैन। हिजो हामीलाई तर्साइएका थिए।
तर्साइएका थिए। ईश्वर भन्न हुँदैन, ईश्वर जातको हो, ईश्वरलाई भन्न पुकार्नु हुँदैन, त्यो कुनै धर्मको, विदेशी धर्मको, ऊ धर्मको, ऊ जातको, ऊ यस्तो हो, हाम्रो होइन। हामीलाई तर्साइएको थियो। आज उहाँले हामीलाई आशिष वर्षाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु। त्यसैले सच्चै आए शान्ति पाए सत्य जानियो। कतिले कतिले यो भजनलाई के भन्नुहुँदो रहेछ भने सच्चै आए शान्ति पाए सत्य जानियो भनेको, जानियो भनेको। अनि भजन गाउँदा सत्य जानियो, हामीले सत्य जानेको भनेको। तर कतिले अलिकति मिस्टेक गर्नुहुन्छ, कहीँ कहीँ मैले सुनेको छु। हामीले चाहिँ सत्य जानेको हो भनेको, खास सत्य जानियो। त्यसैले सच्चै आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको हाम्रै लागि हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले सत्य आए, सच्चै आए, शान्ति पाए, सत्य जानियो, म सच्चै आएको मेरै लागि हो, हाम्रै लागि हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड जानियो, करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तिमी ममा रह्यौ भने कर गर्नु भएन। संसारका मानिसले त तपाईँहरूलाई अहिले पनि कर गर्नुहुन्छ, ए तँ यो के गरेको यस्तो, तैँले यो किन गर्दैछस्, तैँले यो किन छोड्दैछस्, तैँले यो गर्नै पर्छ, यो मेरो बाउबाजेले गर्दै आएको हो, तैँले पनि गर्नै पर्छ। यदि तैँले गरिनस् भने तँलाई हामी अलग गर्छौँ, तैँले यो गरिनस् भने तँलाई यस्तो गर्छौँ, हामी अलग राख्छौँ, तँलाई यो गर्नै पर्छ, कर कापमा गर्नुहुन्छ। तर हाम्रो परमेश्वर भन्नुहुन्छ, यदि तिमीले मलाई खोज्यौ भने भेट्टाउनेछौ, यदि तिमीले मलाई चाहत गर्यौ भने प्राप्त गर्नेछौ, यदि तिमीले मलाई ढोका ढकढक्यायौ भने म तिमीसँगै रहनेछु, म तिम्रो साथमा रहनेछु, म तिम्रै साथमा खाना खानेछु, म बस्नेछु, म तिमीसँग रमाउनेछु, म आशिषित बनाउनेछु। हाम्रो सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। तर संसारका मानिसले के भन्नुहुन्छ? तैँले यो मान्नै पर्छ। ए हजुर मसँग छैन, के गर्नु भन्दा चाहे ऋण काटेर पनि ल्याएर तैँले गर्नै पर्छ। हाम्रो परमेश्वरले त्यस्तो कहिल्यै गर्नुहुन्न। मेरा सन्तान, तिमी खुसी छौ त म अटोमेटिक खुसी छु, तिमी आनन्दित छौ त म अटोमेटिक आनन्दित छु। यदि तिमीले मलाई खोजेका छौ भने तिमीले मलाई भेट्टाएका छौ, मलाई पाएका छौ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले यी चिजबाट तिमी तर्सिनु पर्दैन मेरा सन्तान। जसरी बारीमा राखेको एउटा बनाएर राखेको पुत्लाबाट तिमी तर्सिँदैनौ भने त्यो पुत्लाबाट पनि तिमी तर्सिनु पर्दैन मेरा सन्तान, हाम्रा परमेश्वर भन्नुभएको छ। त्यसैले अब यो हुन्छ कि यो नगरे त्यो हुन्छ कि त्यो गर्ने चाहिँ त्यो हुने हो कि, यो कन्फ्युज नहुनुहोस्। जबसम्म तपाईँ कन्फ्युजमा रहनुहुन्छ नि, जबसम्म तपाईँ कन्फ्युजमा रहनुहुन्छ नि, तबसम्म तपाईँ दुःख पाइरहनुहुन्छ। जब तपाईँ कन्फिडेन्टमा आउनुहुन्छ नि, ह्यापका साथमा आउनुहुन्छ नि, त्यसपछि हिजोसम्म तपाईँ आइया आइया भनेको मान्छे जब तपाईँ कन्फिडेन्टमा आउनुहुन्छ नि, त्यसपछि ऊ आइया आइया भन्न सुरु गर्छ। प्र्याक्टिकल गरेर हेर्नु। आज बिहान दुईजना आउनुभएको थियो, मलाई एउटै एकै प्रकारको बिमारी बिहान सायद आउनु भएको छ होला, यहाँ दुईजना आउनु भएको थियो बिहान घरमा, ठ्याक्कै एकै किसिमको बिमारी, विभिन्न हरेक ठाउँमा जानुभयो, कहीँबाट उद्धार पाउनु भएन। दबाई खानुभयो, यो गर्नुभयो, त्यो गर्नु। हामी दबाई खाँदै नखानुहोस् भन्दैनौँ है, फेरि हस्पिटल जाँदै नजानुहोस् हामी भन्दैनौँ, यो हाम्रो अधिकारको कुरा पनि होइन, हामी भन्दैनौँ। किनकि यदि तपाईँले परमेश्वरमा विश्वास राख्नुभयो भने 100% काम हुन्छ, काम हुन्छ। दबाई नै नखानुहोस्, हस्पिटलै नजानुहोस्, हामी सच्चाइ केन्द्र नेपालले हामी भन्दैनौँ। त्यो तपाईँहरूको इच्छाको कुरा हो, त्यो तपाईँहरूमा भर पर्ने कुरा हो। त्यसरी विभिन्न ठाउँमा जानुभयो, विभिन्न ठाउँमा पुगेपछि त्यो सम्भव भएन। अनि मैले उहाँलाई भने, तपाईँ जति ठाउँ धाउनुहुन्छ नि, थप बिमारको पोको थपिएला, तर तपाईँको पोको घट्नेवाला छैन सर भनेको। सर म विभिन्न ठाउँमा पुगेँ, कहिले पूजा गर्न पुगेँ, कहिले ऊ गर्न पुगेँ, झन् थपिएर आएँ, म के गरौँ? त्यही भएर आज सच्चै अब यो कुरालाई विश्वास गर्नुहोस्। दुईजना यहाँ आउनु भएको छ, मैले बिहान चाँडै नै जानु होला भनेको थिएँ। अब आजबाट यो मन बनाउनुहोस्, मेरो उपचार परमेश्वरले गरिदिनु भइसक्यो। आजबाट म हिँड्न सक्ने भइसकेँ, आजबाट म उठ्न सक्ने भइसकेँ, म आजबाट म सुत्न सक्ने भइसकेँ, आजबाट म रेस्टरुम जान पनि सक्ने अवस्था छैन भन्नुभएको थियो, रेस्टरुम पनि जान सक्नु भइसक्यो। आजबाट तपाईँलाई निन्द्रा पनि परिसक्यो। कसले गर्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभयो। किनकि तपाईँले मुखबाट खाएको दबाईले काम गर्यो या गरेन त्यो मलाई थाहा छैन। आजबाट तपाईँले कानबाट दबाई खान सुरु गर्नुभएको छ, काम भइसक्यो, काम भइसक्यो। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी डराउनु पर्दैन मेरा सन्तान, नडराउ, मैले तिमीलाई डरको आत्मा दिएको छु। त्यसैले आज विशेष गरेर अन्य भाषाको दिन पनि हो। हामी अन्य भाषा किन गर्छौँ? हतियार कस कसले बोक्नु भएको छ? आज हतियारमा धार लगाउने दिन हो। आज मङ्गलबारको बसाइ हो। तपाईँले त्यो हतियारलाई धार लगाउनुहुन्छ, काट्छ। यदि त्यो हतियारलाई धार लगाउनुहुन्न, ढुप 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 गर्छ, हैन? ढुप ढुप गर्ने कि गर्ने, यो तपाईँहरूको हातमा छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। अन्य भाषा कसरी गर्ने, कुन तरिकाबाट गर्ने, के राख्नुपर्छ अन्य भाषा गर्नलाई, केही पनि राख्नु पर्दैन, बस पवित्र मन राखे पुग्छ। तपाईँले याद गर्नुभएको छ कि छैन? भर्खर भर्खर तोते तोते बोल्दै गरेको बच्चाले मा मा भन्दा तैँले बोल्न जानिस् भनेर मम्मीले प्याट पिट्नुहुन्छ, पिट्नुहुन्छ। वाह, मेरो सन्तान बोल्न लाग्यो, वाह, कति खुसी हुन्छ त्यो आमा बुवालाई। पानी भनेको ठाउँ मानी मानी भन्यो, वाह मेरो सन्तान पानी भन्न उसको आमा बुवाले बुझ्छ मेरो सन्तानले पानी भन्दैछ, उसलाई पानी दिन्छ। अनि नाना भन्यो ना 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 भन्यो भने उसको आमा बुवाले के बुझ्छ, मेरो सन्तानलाई नाना ल्याइदिनुपर्छ, अब मैले नाना लगाइदिनुपर्छ। माम मा मा भन्यो भने के बुझ्छ, माम दिनुपर्छ। यसले यस्तो भन्यो भनेर कुट्ने चिचिने झिझिने गर्नुहुन्छ त आमा भन्ने खुसी हुनुहुन्छ हो। त्यसैले तपाईँले आज बोल्न लाग्दा अन्य भाषा हाम्रो पिता खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। मेरो सन्तान मसँग कुरा गर्न खोज्दैछ। ईश्वर हजुरहरू कति महान, हजुर कति महान र हामी कति महानका सन्तान, हामी कति महान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड। त्यसैले मलाई अन्य भाषा आउँदैन नभन्नुहोस्। कुनै पनि बच्चाले एकैचोटि बोल्दैन, उसले भन्छ, यो भन्छ, ऊ भन्छ। हाम्रो सुम्पुले फोन हामी बाहिर हुँदाखेरि हामी प्रायः जसो त्यो जङ्गल जङ्गल भएको ठाउँमा पुग्थ्यौँ, त्यस्तै ठाउँमा बस्थ्यौँ। ड्याडी हडुर भएको ठाउँमा डङ्गल छ, मैले बुझ्छु, मैले बुझेँ। उसले भन्न खोजेको तपाईँ भएको ठाउँमा जङ्गल छ कि छैन भन्न खोज्यो हो नि त, तर मैले त बुझेँ नि त। ड्याडी हडुर भएको ठाउँमा डङ्गल छ, मैले त बुझ्छु। त्यसरी आज सर्वशक्तिमान परमपिता परमेश्वरमा हामीले गरेको विश्वास, हामीले बोल्न खोजेको कुरा हाम्रो परमेश्वरले बुझ्नुहुन्छ। त्यसैले मलाई आउँदैन, म जान्दिनँ नभन्नुहोस्, मलाई आउँछ। मेरो मुख भएर परमेश्वरले बोल्न चाहत राख्नु भएको छ, म बोल्छु, आजबाट बोल्नेछु। मैले बोलेका हरेक कुराहरू मेरो पिता परमेश्वरले स्वीकार्नुहुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि शक्ति सामर्थ्य, जुन शक्ति जुन सामर्थ्य अन्य भाषामा छ नि, अचम्मको शक्ति सामर्थ्य छ। त्यसैले यो तरबारलाई निकालिहाल्नुहोस्। यो फेरि यो तरबार बोकेर हिँड्दा पुलिसले कारवाही गर्दैन तपाईँलाई, तर संसारको तरबार बोकेर हिँड्नुभयो भने पुलिसले समातेर लट्ठ हुन्छ तपाईँलाई, अनि हात हतियार खरखजानाको मुद्दा चलाइहाल्छ। तर यो तरबार स्वर्गीय स्थानको तरबार हो। कति बोकेर हिँड्नु मन छ बोकेर हिँड्नुहोस्, तपाईँलाई कसैले कारवाही गर्दैन। कति बोकेर हिँड्नुहुन्छ बोक्नुहोस्, अनि कति लाग्ने कति धार लगाउनुहुन्छ लगाउनुहोस्। अनि शैतानको राज्यमा ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। समयले बेसरी नेटो काटिसकेछ, लगभग लगभग 2:30 पनि हुन लागिसकेछ। आज यति राम्रा राम्रा गवाईहरू सुन्न पायौँ हामीले। यो गवाईले मेरो जिन्दगीमा पनि दबाईको काम गरिसकेको छ। जति पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्। हाम्रो आज विभिन्न देश विदेशमा परमेश्वरको महिमा भइरहेको छ। घरदेश भएर परदेश हुनुहुन्छ जति पनि, उहाँहरूप्रति पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। उहाँहरूलाई कहिले पनि अप्ठ्यारो नपरोस्। ईश्वरको राज्यमा उहाँहरूले जुन अपेक्षा बोकेर जानुभएको छ त्यो अपेक्षा मसीमा पुरा होस्। हामी सबैको प्रार्थना उहाँहरूप्रति रहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख, दरिद्रता, दुष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। उन्नति होस्, प्रगति होस्, सधैँ सदैव त्यो ओठमा मुस्कान कहिले नटुटोस्। सर्वशक्तिमान परमपिता परमेश्वरसँग यही प्रार्थना छ हामी सम्पूर्णको। र तपाईँहरूका ती दुई आँखाबाट रोग अनि शोकका आँसु कहिल्यै नआओस्। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।